नमस्कार, TNT टिभीमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। हामी नेपाल रेड क्रस सोसाइटीका सञ्चार विभागका निर्देशक दिव्य पौडेलसँग कुराकानी गर्दैछौँ। रेड क्रस सोसाइटीको भूमिका अहिलेको सङ्कटको अवस्थामा के छ, यस विषयमा हामी उहाँसँग बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हुन्छ, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
यो कोरोनाको सङ्क्रमण अथवा महामारी जुन फैलिरहेछ त्यसमा चाहिँ रेड क्रस सोसाइटीको मुख्य भूमिका चाहिँ के छ अहिले, त्यो थोरै हामीलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद। नमस्कार सबै श्रोतागणहरूलाई, दर्शकहरूलाई। खास गरेर नेपाल रेड क्रस सोसाइटीले अहिले अत्यावश्यक कामहरूलाई कन्टिन्युटी गरेको छ र अहिलेको जुन लकडाउनको परिस्थिति छ, यो परिस्थिति भनेको हाम्रो लागि पनि एउटा यो खालको परिस्थिति पहिला नबेहोरेको परिस्थिति हो। त्यसले गर्दाखेरि अत्यावश्यक सर्भिसहरू जुन हाम्रो थियो, जस्तो ब्लड ब्याङ्कको कुराहरू, रक्त सञ्चारको कुराहरू, त्यसलाई चाहिँ हामीले नयाँ तरिकाले सञ्चालन गरिरहेछौँ। त्यसै गरेर चाहिँ एम्बुलेन्स सर्भिसहरूलाई पनि हामीले निरन्तरता दिएका छौँ। र हाम्रो खास गरेर अहिले काम गर्ने तरिका अब देशभरि लकडाउन नै भएको हुनाले धेरै सीमित व्यक्तिहरू मात्रै, सीमित भोलिन्टियरहरू मात्रै अब निश्चित ठाउँहरूमा खटिनुहुन्छ, बाँकी चाहिँ घरमै बसेर अपडेट हुने, सेयरिङ गर्ने र कुनै भोलिन्टियर्सहरू कल गर्नु पर्यो भने पनि यो भर्चुअल माध्यमहरूबाटै, अनलाइनबाटै कलहरू गर्ने यो खालको काम गरिराख्नु भएको छ। जिल्ला जिल्लामा भोलिन्टियर्सहरूले खास गरेर नेपाल सरकारका प्रयासहरूलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ। कतिपय ठाउँमा चाहिँ मास्कहरूको, पिपिईको वितरण गर्नुभएको छ उपलब्ध भएको ठाउँमा। कतिपय ठाउँमा चाहिँ अहिले क्वारेन्टाइनको कुराहरू छ, क्वारेन्टाइनलाई चाहिँ हामीले आफ्नो क्षमता अनुसार चाहिँ सहयोग गरिराखेका छौँ, हामीसँग भएका सामग्रीहरूको सहयोग भइराखेको छ। त्यस्तै गरेर विभिन्न ठाउँमा यो औषधि छर्किने कामहरू, माइकिङ गर्ने कामहरू र घर घरमा लकडाउनको परिस्थिति भए पनि स्थानीय पालिकाहरूसँग समन्वय गरेर घर घरमा गएर हात धुने, सरसफाइहरू गर्ने यो खालका कामहरूलाई चाहिँ नेपाल रेड क्रसले सञ्चालन गरिरहेको छ।
हुन्छ, अब हजुर पनि अहिले लकडाउन छ, हजुर पनि होम क्वारेन्टाइनमै हुनुहुन्छ। हजुरले चाहिँ यो कोरोना भाइरसको नियन्त्रण अथवा रोकथामका लागि के के प्रिकसनहरू अप्नाइराख्नु भएको छ, हाम्रो दर्शकलाई थोरै भनिदिनुहोस् न।
हामी घरमै बसेर धेरै सहयोगहरू, खास गरेर अहिलेको बन्दाबन्दीको अवस्थामा मानिसहरूलाई अझ बढी सूचनाहरूको सहयोगको खाँचो पर्दछ र हाम्रो भोलिन्टियर्सहरूले यो मनोसामाजिक सहयोगहरू पनि पुर्याइराख्नु भएको छ। त्यो अनलाइनबाटै सोध्न पनि सकिन्छ। हामीसँग एउटा दक्ष समूह छ र मानिसहरूलाई हामीले त्यो नम्बर पनि दिइरहेछौँ। त्यो नम्बरमा चाहिँ फोन गर्न सक्नुहुन्छ। जस्तो यहाँबाट पनि म भन्न चाहन्छु, 9851079766। फेरि दोहोऱ्याएँ मैले, 9851079766। यो नम्बरमा फोन गर्नुभयो भने अहिले कुनै किसिमको मनोवैज्ञानिक समस्याहरू अथवा चाहिँ त्यस्तो चिन्ताहरू बढी परेको छ भने आफूलाई अथवा आफन्तलाई त्यसमा चाहिँ सहयोग गर्न सकिन्छ। त्यस्तै हामीले चाहिँ 1130 हटलाइन नम्बर छ हाम्रो। त्यो हटलाइन नम्बर चाहिँ हामीले बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्छौँ। त्यो घरमै बसेर गर्छौँ र त्यसमा चाहिँ यो कोभिड-19 को सन्दर्भमा होस् या रेडक्रसले पुर्याएका सेवा क्षेत्रहरूको विषयमा जानकारी मात्रै होइन, कुनै सुझावहरू छ, प्रश्न छ भने पनि त्यसमा राख्न सकिन्छ। त्यस्तै गरेर डिस्टेन्समै रहेर अहिले ट्रेनिङको कामहरू भइरहेको हुन्छ। भोलिन्टियर्सहरू कहीँ खट्नु पर्यो भने कसरी खट्ने, कसरी आफू सुरक्षित हुने र त्यहाँको समस्याहरू के छ, त्यहाँको हल्लाहरू अफवाहहरू केही फैलिएको छ कि, त्यो खालका कुराहरू गर्ने र यो इमर्जेन्सी पेन्डामिकको सिचुएसनमा कसरी भोलिन्टियर्सले काम गर्ने भनेर अनलाइन ट्रेनिङको कामहरू पनि हामीले गरिरहेका छौँ। र यसको लागि वास्तवमा नेपाल रेड क्रस सोसाइटीले एउटा रणनीति नै बनाएर अगाडि बढिरहेको छ।
हुन्छ, अब हजुरको होम क्वारेन्टिनको एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ?
मलाई आफूलाई चाहिँ पर्सनल्ली सोध्नु भएको होला। मलाई चाहिँ ठिकै छ, राम्रै छ। किनभने दुई तिनवटा चाहिँ राम्रो कुराहरू, मेरो सबै फ्यामिली मेम्बरहरू यहाँ साथै छौँ, त्यसले गर्दाखेरि छ। र केही सरसामग्रीहरू 10 दिनलाई पुग्ने सरसामग्रीहरू पनि राखेका छौँ। मेरो बिहान उठेदेखि बेलुकासम्मको मेरो 4-5वटा चाहिँ रुटिन कलहरू हुन्छ। जस्तो अघि मैले भने हाम्रो विभिन्न समूहहरू हुनुहुन्छ, अब जस्तो कसरी हाम्रो अनलाइनमा चाहिँ कम्युनिकेसनहरू बढाउने, कसरी चाहिँ नेपाल रेड क्रसले काम गरिरहेको छ जिल्ला जिल्लामा, हामी अपडेट विभिन्न भोलिन्टियर्सहरूले कर्मचारीहरूले अपडेट लिइराख्नु भएको छ होइन। त्यो खास गरेर टाइमको इन्टरभलमा चाहिँ 4-5वटा म कलमा बसिरहेको हुन्छु। त्यसै गरेर चाहिँ अपडेटमा चाहिँ लागिराखेको हुन्छु र केही कन्टेन्टहरू बनाउने, त्यसलाई चाहिँ भेरिफिकेसन गर्ने यस्तो खालको कामहरू छ। अनि त्यसपछि परिवारहरूसँग बस्ने, बेलुका चाहिँ दैनिक रूपले चाहिँ हामी 1 घन्टा जति नेपाली लोकगीतमा नाच्छौँ होइन। यसरी नै रमाइलोसँग बितिरहेछ बच्चाहरूसँग।
हुन्छ, अब यो कोरोना भाइरसबाट बच्नको लागि चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
अहिलेको त विश्वभरि नै एकदमै एउटा त बारम्बार हात धुनुहोस्, त्यो आफूले छुने साधनहरू सर्फेसहरूलाई पनि सफा गर्नुहोस् र मुख्य कुरो चाहिँ अहिले घरमा बस्नुहोस् र घरमा बस्दाखेरि पनि चाहिँ आफ्ना साथीभाइहरूसँग, आफ्नो चाहिँ सधैँ व्यवहार गरिरहनु पर्ने मान्छेहरूसँग सम्पर्कमा रहनु र सद्भाव राख्नुहोस्। र नेपाल सरकारले अब अहिले त हरेक दिन 4 बजे बुलेटिन एउटा चाहिँ प्रकाशन गर्छ र त्यहाँ प्रवक्ताहरू बोल्नुहुन्छ। अब उहाँहरूले भनेको कुराहरूलाई त्यहाँ फलो गर्नुहोस्, बाहिर ननिस्केर। यो कोभिड को सँगको वास्तवमा चाहिँ यो युद्ध नै हो, विश्वले यो युद्ध लडिराखेको छ। हामी घरमै बसेर आफू सफा भएर सम्पर्कमा रहेर सद्भाव देखाएर हामी यो लडाइँलाई जित्न सक्छौँ।
हुन्छ, हस्, हजुरको समयको लागि धेरै धन्यवाद।